हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। ॐ नुमस्तत्पदलक्ष्यार्थं चिदेकरसरूपिणी अखण्डानन्दरूपां तां वेदतात्पर्यभूमिकां पञ्चकोशातिरिक्तां तामवस्थात्रयसाक्षिणीं नमस्त्वं पदलक्ष्यार्थां प्रत्यगात्मस्वरूपिणी। भक्तवत्सल भगवानको जय, जगज्जननी दुर्गा माताको जय। प्यारो भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग, भाग 104 मा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, त यहाँ कथा श्रवण गर्दै आउने क्रममा अब सप्तम स्कन्धमा तपाईँ हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। प्यारा भक्त भागवतहरू, अब यहाँ सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई जुन कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, सोही कथा हजुरहरू समक्षमा राख्ने क्रममा अब यहाँ सुतजीले भन्नुहुन्छ। श्रुत्वैतां तापसा दिव्यां कथां राजा मुदान्वितः व्यासं पप्रच्छ धर्मात्मा परीक्षित सुतः पुनः। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तपस्वी वेदव्यासजीका मुखारविन्दबाट श्रीमद्देवी भागवतको पूर्वार्धको दिव्य कथा सुनेर परीक्षितका जो छोरा हुनुहुन्थ्यो धर्मात्मा जन्मेजयले खुसी हुँदै फेरि वेदव्यासजीसँग प्रश्न गर्नुभयो। किनभने यहाँ जन्मेजयलाई वेदव्यासजीले कथा श्रवण गराउँदै हुनुहुन्छ नि त। जन्मेजयले के भन्नुभयो त? स्वामिन सूर्यान्वयानां च राज्ञां वंशस्य विस्तरं तथा सोमान्वयानां च श्रोतुकामोऽस्मि सर्वथा। हे मुनिवर, म हजुरबाट सूर्यवंशी र सोमवंशी राजाहरूको वंशको विस्तार म सुन्न चाहन्छु। अब सूर्यवंशीको वंशविस्तार र सोमवंशीको राजाहरूको वंशविस्तार जो श्रवण गर्नाले मात्र पनि पुण्य मिल्दछ र सम्पूर्ण पापहरू नाश हुँदै जान्छ। हे पुण्यात्मा, हे निष्पाप महर्षि, हजुरले ती दुवै वंशमा उत्पन्न राजाहरूका चरित्र अनि यस्तै प्रकारले वंशसँग सम्बन्ध जो सम्बन्धी पाप नाशक जो कथा रहेको छ त्यो विस्तारपूर्वक श्रवण गराइदिनुहोस्। हे महर्षिवर, हे गुरुजी, ती सबै राजाहरू पराशक्ति जगदम्बा भगवतीका महान भक्त थिए भन्ने मैले सुनेको थिएँ। देवीका भक्तको चरित्र श्रवणबाट कुन मानिस विमुख हुन चाहन्छ र? कोही पनि विमुख हुन चाहँदैन। देवी भक्तस्य चरितं शृण्वन् कोस्ति विरक्तिभाग, यसरी बताइएको छ। त राजर्षि जन्मेजयले यस्ता प्रकारको प्रश्न गरेपछि प्रसन्न अनुहारले सुहाउनुभएका सत्यवती नन्दन मुनि वेदव्यासजीले भन्नुहुन्छ। वेदव्यासजी के भन्नुहुन्छ त? निशामय महाराज विस्तराद गदतो मम सोम सूर्यान्वयानां च तथान्येषां समुद्भवम्। हे महाराज, अब म सूर्यवंश, चन्द्रवंश र अन्य वंशसँग सम्बन्ध कथाहरूको विस्तारपूर्वक वर्णन गर्दछु अथवा गर्न चाहन्छु।
तपाईले ध्यानपूर्वक श्रवण गरेर बक्सिला, हजुरले ध्यानपूर्वक सुन्नुपर्छ नि, अलिकति श्रद्धा भाव भक्ति विश्वासका साथमा श्रवण गरियो भने मात्र हामीले पूर्ण फल प्राप्त गर्दछौँ। भगवान विष्णुको नाभि कमलबाट सबैभन्दा अगाडि चार मुखले सुहाउनुभएका भगवान ब्रह्माजी पैदा हुनुभयो। उहाँले तपस्या गरी कठिनताले मात्र दर्शन पाउन सकिने महामाया भगवतीको आराधना गर्नुभयो। प्रकट भइसकेपछि अब भगवतीबाट वरदान प्राप्त गरी त्यस पछाडि ब्रह्माजी जगतको सृष्टि गर्न लाग्नुभयो। यो सृष्टि गर्ने शक्ति कोबाट प्राप्त भयो त भन्दा जो जगत जननी माता हुनुहुन्छ दुर्गा माता भगवती, उहाँबाट प्राप्त भयो र उहाँ मानव सृष्टि गर्न सफल हुनु भएन फेरि आफैले गर्दाखेरि चाहिँ। ल, उहाँले सृष्टि त गर्नुभयो, तर भगवतीको कृपाद्वारा सृष्टि भयो, तर आफै म मानव सृष्टि गर्छु भनेर लाग्नु भएको त फेरि सफल हुनु भएन। अब त्यस पछाडि ब्रह्माजीको मनमा सृष्टिका लागि अनेक थरी विचारहरू उत्पन्न भए, दिमाग लगाउनु भयो आफ्नो, तर महात्मा ब्रह्माजी सृष्टिको विस्तार गर्न सफल हुन सक्नु भएन। त्यस पछाडि ब्रह्माजीले आफ्ना 7 मानस पुत्रहरूको सृष्टि गर्नुभयो। को को भन्दा मरीचि, अङ्गिरा, अत्रि, वशिष्ठ, पुलह, क्रतु, पुलस्त्य, यी नामबाट यी 7 पुत्रहरू प्रसिद्ध भए। यस्ता प्रकारका कुरा यहाँ बताइएको छ श्रीमद् देवी भागवत महापुराणमा। अनि ब्रह्माजीको रोषबाट अथवा क्रोधबाट रुद्र पैदा हुनुभयो, अनि कोखबाट नारद पैदा हुनुभयो, बुढी औँलाबाट दक्ष प्रजापति पैदा भए। यसै गरी सनक, सनन्दन आदि मानस पुत्रहरूको पनि उत्पत्ति भयो। ल, अब त्यस पछाडि के भयो त भन्दा ब्रह्माजीको बायाँ हातको बुढी औँलाबाट कोमलाङ्गी दक्ष पत्नीको उत्पत्ति भयो। ब्रह्माजीबाटै सबै उत्पत्ति हुन लागे। त यस्ता प्रकारले पुराणहरूमा ती वीरणी नामबाट प्रसिद्ध छिन्। दक्ष प्रजापत्नी जो दक्ष प्रजापति हुनुहुन्छ, दक्ष प्रजापतिकी पत्नीको नाम के हो? वीरणी। ल, अनि यस्ता प्रकारले उनी असिक्नी नामबाट पनि प्रख्यात छिन् है। फेरि प्यारा भक्त भागवतहरू, हजुरहरूले श्रीमद् भागवत महापुराणमा श्रवण गर्नुहुन्छ अथवा गर्नुभएको छ, त्यहाँनिर दक्षकी पत्नी असिक्नी भनेर पनि बताइएको छ। त उनैबाट ब्रह्माजीका मानस पुत्र नारद पैदा भएको हो। यसरी उनैबाट ब्रह्माजीका मानसपुत्र, ब्रह्माजीबाटै मानसपुत्रको रूपमा नारदजी पनि पैदा हुनुभयो। यस्ता प्रकारले जन्मेजयले अब अगाडि गएर यसरी भन्दै हुनुहुन्थ्यो वेदव्यासजीले फेरि प्रश्न गर्नुहुन्छ, अत्र मे संशयो ब्रह्मन् यदुक्तं भवता वचः वीरिण्यां नारदो जातो दक्षादिति महातपः। हे महर्षि वेदव्यासजी, भर्खरै तपाईँले महान तपस्वी नारदजी दक्षकी पत्नी वीरणीबाट पैदा हुनुभएको कुरा बताउनुभयो, तर पुराणान्तरमा त जो नारदजी हुनुहुन्थ्यो, नारदजी त ब्रह्माजीबाट पैदा हुनुभएको भनेर बताइएको छ। अब यो कुरामा मलाई सन्देह भएको छ। हे मेरो भगवान, धर्मका ज्ञाता र उत्तम तपस्वी नारद मुनि ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ भने फेरि दक्षकी पत्नी वीरणीबाट कसरी पैदा हुनुभयो? तपाईँले बताउनु भएको यो आख्यान आश्चर्यदायक रहेको छ। दक्ष प्रजापति र वीरणीबाट नारदजीको जन्म भएको विषयमा मलाई राम्ररी बताउनुहोस्, म यो सुन्न चाहन्छु। हे मुनिवर, महान ज्ञानी नारदजीले कुन अभिशापबाट पूर्व शरीर त्याग गरी फेरि जन्म लिनुभयो? अब अगाडि गएर यस्ता प्रकारले प्रश्न गरिसकेपछि वेदव्यासजी भन्नुहुन्छ, वेदव्यासजीले भन्नुभयो, ब्रह्मणासौ समादिष्टो दक्ष सृष्ट्यर्थमादितः। स्वयम्भू ब्रह्माजीले, सुन्नुहोस् है त, म यहाँ भन्दैछु भन्नुहुन्छ वेदव्यासजी, स्वयम्भू ब्रह्माजीले सर्वप्रथम दक्ष प्रजापतिलाई सृष्टि गर्न आज्ञा दिँदै भन्नुभयो, तिमी प्रजाहरूको सृष्टि गर्न तयार हौ, जसबाट अधिकतम रूपमा प्रजाको सृष्टि हुन सकोस् त्यो कार्यमा लाग। त्यसपछि दक्ष प्रजापतिले वीरणीका गर्भबाट अत्यन्त बलवान 5000 छोरा पैदा गरे। ल हेर्नुहोस् है, 5000 छोरा पैदा भए। त यस्ता प्रकारले दक्ष प्रजापतिका ती छोराहरू बढेपछि तिनीहरूलाई सन्तानको वृद्धि गर्न उत्साहित भएको देखेर कालको प्रेरणा अनुसार नारदजीले हाँस्दै भन्नुभयो त्यो समयमा। अब यहाँ धेरै कुराहरू छन् नि त, तपस्या गर्न जाओ भनेर दक्ष प्रजापतिले पठाउनु भएको थियो। बिचैमा नारदजीले चाहिँ यिनीहरूलाई उल्झनमा पारेर ब्रह्मचारी बनाइदिनु भयो। त नारदजीले हाँस्दै भन्नुभयो ती दक्ष प्रजापतिका छोराहरूलाई पृथ्वीको वास्तविक परिणाम थाहा नपाइकन तिमीहरू सृष्टि कार्यमा किन तत्पर भयौ? ए बालकहरू, थाहा पाएका छौ यो पृथ्वीको परिणाम कत्रो छ, परिमाण कत्रो छ, कति ठुलो छ यो। यसरी अब जान्दै नजानिकन सृष्टि गर्न लाग्दा तिमीहरू अवश्य नै उपहासका पात्र बन्नेछौ। पृथ्वीको परिमाण थाहा पाएपछि मात्र सृष्टि कार्यमा लागि पर्नु पर्यो नि त। सृष्टि कार्यका लागि त्यस पछाडि प्रयास गर्नुपर्दछ। यसो गरेमा मात्र तिमीहरूको कार्य सिद्धि हुनेछ, अन्यथा कार्य सिद्ध हुने छैन। यसमा कुनै पनि सन्देह छैन। तिमीहरू मूर्ख हौ जो पृथ्वीको यावत्ता र इयत्ता थाहा नपाइकन प्रजाको उत्पादनमा संलग्न भइरहेका छौ। यो त नहुने कुरा हो, यसरी संलग्न भयो। यसमा तिमीहरूलाई कसरी सफलता प्राप्त हुन सक्दछ? जे काम गर्नु छ त्यो कामको बारेमा त थाहा हुनु पर्यो नि त। थाहै नपाइकन त्यतिकै थाहा आफूले अगाडि बढ्यो भने त कहिले पनि सफल बनिँदैन। त यसरी भनिदिनु भयो नारदजीले। नारदेनैव मुक्तास्ते हर्यश्वा दैवयोगतः। हे जन्मेजय, नारदजीले यसरी सम्झाएपछि दैवयोगले दक्ष प्रजापतिका पुत्र हर्यश्वहरूले परस्परमा भन्न थाले। उनीहरूको के थियो नाम? हर्यश्व थियो। हर्यश्व लगायतका यी पुत्रहरू। त उनीहरूले भने नारद मुनिले उचित कुरा गर्नुभएको छ। हो, सही कुरा भन्नुभयो नि त, जान्दै नजानी कसरी अगाडि बढ्ने। अब हामी पृथ्वीको विस्तार लम्बाइ चौडाइ राम्ररी जानेर मात्र सुखपूर्वक सन्तानको सृष्टि गर्नेछौँ। यस्तो विचार गरेर ती हर्यश्वहरू पृथ्वीको परिमाण जान्नका लागि त्यहाँबाट प्रस्थान गर्दा भए। ज्ञान दिनुभयो नि त। नारदजीको वचन अनुसार पृथ्वी तलको विस्तार बुझ्न अत्यन्त उत्साहित भएका केही पूर्वतर्फ गए, केही स्वेच्छाले दक्षिणतर्फ गए, केही पश्चिमतर्फ गए, केही उत्तरतर्फ गए। अर्कोतर्फ दक्ष प्रजापति सबै छोराहरूलाई घर छाडी हिँडेको देखेर अत्यन्तै शोकाकुल हुनुभयो। आफूले जुन कार्यका लागि पठाएको थिए त्यो कार्य त सफल नहुने भयो। त नारदजीको बहकाउमा लागि यिनीहरू सबै। आफ्नो निश्चयमा दृढ रहने स्वभाव भएका दक्ष प्रजापतिले प्रजाको सृष्टिका लागि फेरि अरू छोराहरू पैदा गर्दा भए। ती छोरा पिताको आज्ञाअनुसार उत्साहपूर्वक सृष्टि कार्यमा प्रवृत्त हुँदा भए। दक्ष प्रजापतिका दोस्रा थरी छोराहरू पनि सृष्टि कार्यमा तत्पर भएको देखेर नारदजीले पहिलेका दक्ष पुत्र हर्यश्वहरूलाई झैँ सम्झाउन पुग्नुभयो। सबैलाई सम्झाउनुभयो, भन्नुभयो तिमीहरू निकै मूर्ख रहेछौ। ल हेर हेर, दाजुहरू कुन मार्गमा लागे, कुन बाटोमा अग्रजहरू लागे, त्यो बाटोमा लाग्नु छैन। तिमीहरू त फेरि प्रजाको सृष्टि गर्नमा लागेका छौ। यो पृथ्वीको यथार्थ परिमाण थाहा नपाइकन किन तिमीहरू सृष्टि कार्यमा लागिरहेका छौ? यो त ठिक होइन। नारदजीको वचन सुनेर त्यसलाई साँचो मानी ती पनि दिग्भ्रान्त एवं मोहित भइगए। ल हेर्नुहोस् है, ती आफ्ना पूर्वज दाजुहरू झैँ पृथ्वीको परिमाण थाहा पाउन विभिन्न दिशातर्फ उनीहरू पनि लागे। जय बोलौँ जगतजननी दुर्गा माता की जय। दक्ष प्रजापति दोस्रो सृष्टिबाट पैदा भएका छोराहरूलाई पनि घर छाडी त्यहाँबाट हिँडेको देखेर अत्यन्त क्रुद्ध भए। पुत्र विरहका कारण उठेको रिसले दक्षले नारदजीलाई त्यो समयमा अब श्राप दिँदा भए। दक्ष प्रजापतिले श्राप दिँदै भने त्यो समयमा, हे नारद, जसरी तिमीले मेरा छोराहरूलाई नाश गर्यौ त्यसरी नै तिमी पनि नष्ट हुनेछौ। हे दुर्बुद्धि नारद, तिमीले मेरा छोराहरूलाई घरबाट भगाएर भ्रष्ट नष्ट बनायो होइन, त्यसै गरी तिमी पनि आफूले गरेको पापका कारण यो शरीर त्याग गरी गर्भवास गर्नेछौ र मेरा छोरा भएर तिमी अब पैदा हुनेछौ भनेर दक्ष प्रजापतिले श्राप दिए नारदजीलाई। भक्तवत्सल भगवानको जय।
दक्ष प्रजापतिले श्राप दिएका कारण नारदजी दक्ष पत्नी वीरणिका गर्भबाट फेरि पैदा हुन पर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, फेरि पैदा हुनुभयो। अब त्यस पछाडि दक्षले वीरणिका गर्भबाट 60 कन्या पैदा गरे भन्ने कुरा यहाँनिर पुराणान्तरमा विभिन्न कुराहरू हामीले श्रवण गर्ने गरेका छौँ। यहाँ श्रीमद् भागवत महापुराणमा पनि यही कुरा आयो। अब हे पृथ्वीपति, छोराको शोक त्यागेर धर्मात्मा जो परम धर्मात्मा दक्ष प्रजापतिले ती कन्याहरूमध्ये अब 13 कन्या महात्मा कश्यपलाई दिए, भनेको कश्यपसँग विवाह गरिदिए। 10 कन्या धर्मलाई दिए, 27 कन्या चन्द्रमालाई दिए, 2 कन्या अरिष्ट नेमीलाई दिए, 2 कन्या अङ्गिरालाई दिए। फेरि बाँकी रहेका 2 कन्या पनि अङ्गिरालाई नै दिए। ती जो 60 कन्याहरूका छोरा एवं नाति देवता र दानवका रूपमा उत्पन्न हुँदा भए। जय बोलौँ जगतजननी दुर्गा माता की जय होस्। दक्ष कन्याका महाबली ती छोरा नातिहरू परस्पर विद्वेष गर्दथे। ती एक अर्काका विरोधी बनेपछि गएर परस्पर प्रगाढ राग द्वेषको भावनाले भरिएका थिए। ती देवता र दानव सबै मायावी थिए, सबै माया जान्दथे, मोहमा पनि डुबेका थिए, मायाको रचना गर्न जान्दथे। त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, ममाख्याहि महाभाग राज्ञं वंशं सुविस्तरं सूर्यान्वय प्रसूतानां धर्मज्ञानं विशेषतः। हे महाभाग, विशेष रूपले सूर्यवंशमा पैदा भएका धर्मात्मा ज्ञाता राजाहरूको वंशबारे विस्तारपूर्वक हजुरले बताइबक्सियोस्, यो म सुन्न चाहन्छु भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, शृणु भारत वक्ष्यामि रविवंशस्य विस्तरं यथा श्रुतं मया पूर्वं नारदादृषि सत्तमात्। हे भारत, मैले उत्तम ऋषि नारदजीबाट सुनेअनुसार सूर्यवंशको विस्तारपूर्वक वर्णन अब म गर्नेछु। मैले जे सुनेको छु नारदजीका मुखबाट त्यही म विस्तार गर्नेछु, कृपया तपाईँले सुन्नुहोस्। एक दिनको कुरा हो, श्री नारद मुनि स्वेच्छाले विचरण गर्दै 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 सरस्वती नदीको पुण्य तटमा विराजमान वेदव्यासको पवित्र आश्रममा आउनुभयो। मैले शिर निहुर्याएर उहाँका पाउहरूमा प्रणाम गर्दो भएँ, उहाँका सामु उभिएँ। त्यस पछाडि बस्नका लागि आसन टक्र्याएर उहाँको पूजा पनि गरेँ। उहाँको विधिपूर्वक पूजा गरेपछि मैले विनम्रतापूर्वक निवेदन गरेँ। मैले भने, भन्नुहुन्छ यहाँ, हे मुनिवर, तपाईँ जस्ता पूजनीय देवर्षिको आगमनबाट म अत्यन्त पवित्र भएको छु। हे सर्वज्ञ मुनिवर, सातौं मनु वैवस्वतका वंशमा जुन जुन विख्यात सूर्यवंशी राजाहरू भएका छन् ती राजाहरूको चरित्र सम्बन्धी आख्यान मलाई श्रवण गराइबक्सेला, किनभने उहाँहरूको चरित्रलाई, उहाँहरूको वंशलाई श्रवण गर्दा मात्र पनि सम्पूर्ण पापहरूको नाश हुने र पुण्यको उदय हुने भएका कारणले गर्दा त्यो म सुन्न चाहन्छु। ती राजाहरूको उत्पत्ति प्रक्रिया अद्वितीय छ र उनीहरूको चरित्र परम अद्भुत छ। हे ब्राह्मण, म सूर्यवंशको विस्तार सुन्न चाहन्छु। हे मुनिवर, आवश्यकता अनुसार संक्षेप वा विस्तारमा वंश वर्णन म सुन्न चाहन्छु। हे जनमेजय, मैले यसरी प्रश्न गरिसकेपछि परमार्थका ज्ञाता नारदजीले हाँस्दै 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 मलाई सम्बोधन गरेर प्रेमपूर्वक खुसी हुँदै भन्न लाग्नुभयो। नारदजीले भन्नुहुन्छ, शृणु सत्यवती सुनो राज्ञं वंशमनुत्तमं। हे सत्यवती नन्दन, अति पावन कर्ण रसायन धर्म ज्ञान वैराग्य एवं ऐश्वर्यले युक्त र अति उत्तम सूर्यवंशी राजाहरूको वंशको विषयमा हजुरले सुन्नुहोस्। सर्वप्रथम विष्णुको नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभएको कुरा पुराणहरूमा प्रसिद्ध रहेको छ। भगवान ब्रह्माजी सर्वज्ञ, सर्वकर्ता, सर्वशक्तिमान र स्वयम्भू हुनुहुन्छ। पहिले सृष्टि गर्ने इच्छा भएका विश्वात्मा ब्रह्माजीले अति उत्तम चरित्र भएकी भगवती शिवाको ध्यान गर्नुभयो र यसरी ध्यान गरेर 10,000 वर्षसम्म तपस्या गरी उत्तम शक्ति प्राप्त गरेर राम्रा लक्षण भएका 10 मानस पुत्र पैदा गर्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। ती मानस पुत्रमध्ये मरीचि सर्वप्रथम पैदा भएका जेठा छोरा हुनुहुन्थ्यो। अनि यस्तै प्रकारले उनी सृष्टि कार्यमा लाग्नुभयो को मरीचि पनि। मरीचिका पुत्र कश्यप हुनुभयो अनि सर्वसम्मत र अति यशस्वी उहाँ हुनुहुन्थ्यो। यस्तै प्रकारले दक्षका 13 छोरीहरू उहाँका पत्नीहरू थिए। महर्षि कश्यपबाट देवता, दैत्य, यक्ष, सर्प, पशु, पक्षी सबै पैदा भएका हुन्। सम्पूर्ण सृष्टि कश्यपबाट भएकाले यस सृष्टिलाई काश्यपी सृष्टि पनि भनेर भनिन्छ। ल हेर्नुहोस् है, यस्ता प्रकारका कुराहरू रहेका छन्। देवताहरूमध्ये सूर्य सर्वोत्तम देवता हुनुहुन्छ। सूर्यको अर्को नाम विवस्वान पनि हो। सूर्यका छोरा वैवस्वत मनु भए। ती ज्यादै विख्यात राजा थिए। वैवस्वत मनुका छोराको रूपमा सूर्य वंशको वृद्धि गराउने इक्ष्वाकु पैदा हुँदा भए। इक्ष्वाकु पछि उनका 9 छोराहरू भए। हे जन्मेजय, तपाईँले इक्ष्वाकु बाहेक ती छोराहरूका नाम सुन्नुहोस्। के के हुन् त भन्दा नाम नाभाग, दृष्ट, शर्याति, नरिष्यन्त, प्रांशु, नृग, दिष्ट, करुष र पृषध्र रहेको थियो। यी 9 छोराहरू मनु पुत्रका रूपमा विख्यात भए। अनि यस्तै प्रकारले वैवस्वत मनुका प्रथम पुत्रका रूपमा इक्ष्वाकु पैदा हुँदा भए। तिनका 100 छोरा थिए। तिनमा आत्मज्ञानी विकुक्षी सबैभन्दा जेठा छोरा थिए। अब तपाईँले मनुको वंशमा पैदा हुने पराक्रमी 9 पुत्रहरूको वंश विस्तार सुन्नुहोस्। यहाँ भन्नुहुन्छ, नाभागका छोरा अम्बरीश भए। राजा अम्बरीश प्रतापी अनि धर्मज्ञ, सत्य प्रतिज्ञा गर्ने र प्रजा पालनमा निपुण थिए। मनुपुत्र धृष्टबाट धाष्ट्र नामक पुत्र उत्पन्न भए। ती जन्मना के थिए? क्षत्रिय हुन्, यसरी बताइएको छ। तैपनि कर्मले ब्राह्मण वर्णमा परिणत भए उनी पछाडि गएर। जन्मदाखेरि क्षत्रिय हुन्, तर उनको कर्मले गर्दा उनी के भए? ब्राह्मण भए। भक्तवत्सल भगवानको जय होस्। वस्तुतः ती धाष्ट्र युद्ध गर्न डराउँथे र निरन्तर ब्राह्मणोचित कर्ममा रमाउँथे। मनुपुत्र शर्यातिका छोरा आनर्त थिए भने शर्यातिकी छोरी सुकन्या रूप सौन्दर्यले सम्पन्न थिइन्। यस्ता प्रकारको कथा रहेको छ। राजा शर्यातिले आफ्नी सुकुमारी र सुन्दरी छोरी सुकन्यालाई अन्धा एवं वृद्ध मुनि च्यवनका निमित्त प्रदान गरे। उनै सुकन्याको पातिव्रत्य धर्म एवं सदाचारका कारण मुनि च्यवन आँखाको ज्योति प्राप्त गरेर सुलोचन बन्न पुग्नु भएको थियो। त सूर्यका छोरा अश्विनी कुमारहरूले च्यवनलाई नेत्र ज्योति सम्पन्न तुल्याइदिएका थिए भन्ने कुरा यहाँनिर बताइएको छ। किनभने अश्विनी कुमारहरू त्यतिखेरका वैद्य हुनुहुन्थ्यो। यतिखेर हामी डाक्टर भनेर भन्ने गर्छौँ नि, त्यतिखेरका डाक्टर अश्विनी कुमारहरू हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय होस्। त अगाडि गएर जन्मेजयले यहाँ फेरि प्रश्न गर्नुहुन्छ, सन्देहोऽयं महान ब्रह्मन् कथायां कथितस्य त्वया। हे मुनिवर, तपाईँले इक्ष्वाकु वंशको कथा सुनाउँदा राजा शर्यातिले आफ्नी सुनयना सुन्दरी कन्या सुकन्या अन्धा ऋषि च्यवनलाई प्रदान गरे भन्ने कुरा हजुरले बताउनुभयो। आफ्नी छोरी कुरूप गुणहीन नारी सुलभ उत्तम लक्षण नभएकी, अब जो उत्तम लक्षण नभएकी भए राजा शर्यातिले अन्धा च्यवनलाई दिनु उचितै हुन्थ्यो, तर च्यवन ऋषिलाई अन्धा हुन् भन्ने कुरा जानी जानी राजा जो उत्तम राजा शर्यातिले आफ्नी सुमुखी कन्या च्यवनलाई कसरी दिनुभयो, किन दिनुभयो? मलाई यस घटनाको बारेमा बताइबक्स्योस्, म सधैँ अनुगृहित बनाउन योग्य छु भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर यहाँ वेदव्यासजी भन्नुहुन्छ, वैवस्वत सुतः श्रीमान् शर्यातिर्नाम पार्थिवः। हे जनमेजय, वैवस्वत मनुका शर्याति नामक छोरा ऐश्वर्य सम्पन्न राजा हुनुहुन्थ्यो। तिनका 4000 रानीहरू थिए। ती 4000 रानीहरू सबै राजाहरूका छोरीहरू हुन्। ती सबै राम्रा सर्वलक्षण सम्पन्न, परस्पर प्रेम गर्ने, उत्तम व्यवहार गर्ने र राजा शर्यातिका लागि समान रूपमा प्यारा पनि थिए। यसरी बताइएको छ। ती रानीहरूका बीचमा एउटी रानीबाट पैदा भएकी सुकन्या नामक सुन्दर स्वरूप भएकी एउटी राजाकी राजकुमारी थिइन्। भनेको सुन्दर स्वरूप भएकी ती सुकन्या नामक जो राजकुमारी थिइन्। मिठो हाँस्ने ती सुन्दर कन्या पिता शर्याति र सबै माताहरूका लागि समान रूपमा प्रीति पात्र थिइन्। भनेकी सबैकी प्यारी यी सुकन्या थिइन्। अब के भयो त, शर्यातिको राजधानी नजिकै एउटा मानसरोवर झैँ सुन्दर तलाउ थियो। तलाउमा जानको लागि चारैतिर सिँढी बनाइएका थिए। तलाउमा निर्मल जल चम्किरहेको थियो। त्यो तलाउ हाँस, बत्तख र चखेवा चराहरूले घेरिएको थियो। पानी कौवा र सारस त्यहाँ क्रीडा गरिरहेका थिए। यी बाहेक अरू सबै थरी चराचुरुङ्गी त्यहाँ देखिन्थे। त्यो तलाउ नील कमल, श्वेत कमल, रक्त कमल, बहुरङ्गी कमल र सामान्य कमल गरी 5 थरी कमलले सुहाइएको थियो। त्यहाँ भ्रमरहरूको गुन्जन गुन्जिरहेको थियो। तलाउका दुवै पाखामा ठुला ठुला वृक्षहरू थिए। अब यस्तै प्रकारले साल, तमाल, सल्लो जस्ता वृक्षले चारैतिरबाट घेरिएको थियो। त्यसका वरिपरि चिलाउने र अशोक वृक्ष पनि सुहाइएका थिए। त्यहाँ बर, पिपल, कदम, केरा, कागती, अमिलो अनि शङ्खतरायो, बिजौरा, खजुर, कटहर, सुपारी, नरिवल, केतकी, कचनार, जुही र मालती जस्ता सुन्दर एवं स्वच्छ लता र वृक्ष सुहाइएका थिए। त्यो तलाउ जामुनो, आँप, इमली अनि करौँदा, कटुस, यस्तै प्रकारले पलास, निम, खयर, बेल र अमला आदि वृक्षहरूद्वारा शोभायमान रहेको थियो। अब यस्ता प्रकारले त्यहाँ कोइलीहरूको मिठो कुहुकार फैलिएको थियो र त्यो तलाउ मयुरहरूको ध्वनिबाट निनादमय थियो। त्यसै तलाउको समीपमा रहेको र वृक्षहरूद्वारा घेरिएको पुण्यमय त्यस शुभ स्थानलाई भृगु वंशोत्पन्न शान्त स्वभावका ठुला तपस्वी मुनि च्यवन एकान्त शान्त भएको जानी मनलाई एकाग्र गराएर तपस्या गरिरहेका थिए। महान तपस्वी मुनि च्यवन दृढ आसन कसेर प्राणवायुमा नियन्त्रण राखी मौनी भएर इन्द्रिय संयम गर्दै आहार नगरिकन तपस्या गरिरहेका थिए। अब के भयो त भन्दा महर्षि च्यवन जलपान समेत त्याग गरी भगवती परम्बाको ध्यानमा मस्त थिए। तपस्यामा दीर्घकालसम्म जुटिरहँदा महर्षिका शरीरमा लहराहरू जेलिएका थिए। उनी धमिराको देवलद्वारा पुरै ढाकिएका थिए। च्यवन ऋषिलाई तपस्या गर्दा गर्दै धमिराको देवल चाहिँ धमिराले माटो उठाएर देवल बनाइसकेको थियो। ल हेर्नुहोस् है, धेरै दिनसम्म एउटै आसनमा रहेका कारण बुद्धिमान च्यवनको शरीर धमिराले ढाकिएको हुँदा उनी पूर्णतया धमिराको देवल जस्तै देखिन्थे। कुनै समयमा मनुका छोरा राजा शर्याति आफ्नी रानीहरूका साथ विहार गर्ने उद्देश्यले त्यस उत्तम तलाउ नजिकै आइपुग्दा भए। त यस्ता प्रकारले राजा शर्याति कमलले भरिएको तलाउको सफा पानीमा सुन्दरी समूहका साथ क्रीडा गर्न लागे। लक्ष्मी समान चञ्चल स्वभावकी राजकुमारी सुकन्या आफ्ना सङ्गिनीहरूका साथ तलाउ नजिकको वनभित्र पसेर सुन्दर फुल टिप्दै विहार गर्न थालिन्। त ती सुकन्या सबै किसिमका आभूषण धारण गर्नाले सुहाइएकी थिइन्। तिनको पाउमा धारण गरिएका नुपुरबाट मृदु ध्वनि प्रकट भइरहेको थियो। उनी वनमा घुम्दा घुम्दै धमिराको देवलको रूपमा परिणत भएका च्यवनको नजिकमा पुग्दी भइन्। अब ल हेर्नुहोस् है, त देवलको नजिकमा मधुर क्रीडा गरिरहेकी सुकन्या देवलकै छेउमा बसिन् र उनले त्यसको प्वालबाट जुनकिरी झैँ चम्किरहेका दुई ज्योति नजर गरिन्। भनेको त्यो धमिराले उठाएको जुन देवल थियो त्यो देवलबाट त दुईटा जुनकिरी झैँ चम्किरहेको ज्योति उनले देखिन्। भित्र त पल दिप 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 बलिरहेको छ, यस्तो राम्रो देखिन्। यो के हो भन्ने उनको मनमा यो प्रश्न उदायो, के रहेछ यो अचम्मको कुरा, यो देवलभित्र यस्तो चम्किलो चिज के रहेछ? यसरी यो मनमा कुरा, यो प्रश्न उदाएपछि कृशोदरी सुकन्याले एउटा तिखो सिन्का लिइन् र एउटा सिन्का काँडो हातमा लिएर छिटो छिटो गरी जहाँबाट त्यो ज्योति बाहिर निस्किरहेको थियो त्यस ठाउँको माटो काँडाले घोच्ने विचार गरिन् त्यो समयमा। अब के भयो त, महर्षि च्यवनले वनविहार गरिरहेकी सुन्दर केशपासले सजिएकी कामदेवकी प्रिया रति झैँ अत्यन्त राम्री सुकुमारी जो राजकुमारी सुकन्यालाई नजिकमा रहेर देवलको प्वालको माटो हटाउन मेहनत गरिरहेको अवस्थामा देखे। निरन्तर निराहार रही तपस्या गरिरहँदा स्वर सुकेका तपस्वी च्यवनले उज्ज्वल दन्त पङ्क्ति भएकी मङ्गलमयी सुकन्यालाई देखेर भने, हे विशाल नयना बाला, यो के गरिरहेकी छौ? टाढा जाऊ, टाढा जाऊ, यता नआऊ। हे सुमुखी, म एउटा तपस्वी हुँ। हे कृशोदरी, यो देवललाई काँडाले नघोच, म यसभित्र छु भनेर भित्रबाट अब स्वर पनि सुकेको थियो, कराउने त कराउन त कराए, तर अब तिनले सुनिनन्। ल हेर्नुहोस् है, च्यवनले देवलको माटो भित्रबाट यसरी सम्झाउँदा पनि राजकुमारी सुकन्याले उनका कुरा नसुने झैँ गरिन् अथवा सुनिनन्। यो चम्किने पदार्थ चाहिँ के रहेछ भनेर उनले काँडाले घोचेर च्यवनका दुवै आँखा फोरिदिन्। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। ल हेर्नुहोस् है, त्यो चम्किलो के आइरहेको छ त, त्यो चम्किलो के देखिएको छ त भन्दै त्यहाँ घोच्दा घोच्दै ठ्याक्कै आँखामा परेछ। आउन त त्यो तेज आँखाबाटै आइरहेको थियो, ठ्याक्कै आँखो फुट्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, दैवको प्रेरणाले च्यवनका आँखा फोरेर वनमा विहार गर्दा मनबाट सशङ्क भएकी ती राजकुमारी मैले के गरेँ भन्दै त्यहाँबाट हिँडिन्। आँखा घोचिनाले ती ऋषि अत्यन्त रिसाए र आँखाको पीडाले रन्थनिए। अन्त्यमा महर्षि च्यवन ठूलो तापमा पर्दा भए। त तत्काल ऋषिको क्रोधको प्रभाव पर्नाले राजाका सैनिकहरूको दिशा पिसाब सबै बन्द भो। दिशा पिसाब लाग्छ मर्ने गरी गयो, आउँदैन। विशेष रूपमा मन्त्रीसहित राजा शर्यातिले कष्ट बेहोर्नु पर्यो। अब हात्ती, घोडा, ऊँट सबै प्राणीहरूको मलमूत्र अवरुद्ध भएपछि राजा शर्याति पनि निकै दुखी भए। अब के गर्ने होला, यो कसरी यस्तो भयो त, यो हुनै नसक्ने कुरो कसरी भयो त? सैनिकहरूले आहार, अब जो सैनिकहरूले चाहिँ यसो विचार गरे, अब केही पनि पत्ता लगाउन सकेनन्। सैनिकहरूले आएर मलमूत्र रोकिएको कुरा राजा शर्यातिलाई निवेदन गरे। हतार हतार आएर भने सबै हाम्रो त यस्तो यस्तो भयो भनेर। त राजाले यस्तो कष्ट सहसा आई लाग्नुको कारणबारे चिन्तन गर्न लाग्नुभयो। सबैको यो कष्ट सुनेर केही समय विचार गरेपछि घरमा आएर राजाले सैनिक र परिजनहरूसँग व्याकुलतापूर्वक सोधे, कहाँनिर कसले के गल्ती गर्यो त? वनमा त विभिन्न प्रकारका देवीदेवताहरूले वास गरिरहेका हुन्छन्, त्यहाँनिर त कहीँ न कहीँ गल्ती हुन गयो भने त समस्या हुन्छ नि त, कहीँ कसैले केही गल्ती त गरेन त? सबैलाई सोध्नुभयो, सैनिक र परिजनहरूसँग यसरी सोध्नुभयो, कसले यस्तो ज्यादै निन्दनीय कर्म गर्यो जसले गर्दा हामीमाथि यो आज आपत्ति आइलाग्यो? तलाउको पश्चिम दिशातर्फ महातपस्वी च्यवन मुनि कठोर तपस्या गर्दै हुनुहुन्छ। अग्नि झैँ जो तेजस्वी तपस्वी च्यवनमाथि अवश्य कसैले अपकार गरेको हुनुपर्दछ, कहीँ न कहीँ त्यहाँनिर समस्या भएको हुनुपर्दछ, त्यही भएर आज यस्तो भएको छ। त राजालाई त यो थाहा भयो, त्यसैले हामीहरूले यस्तो ठुलो कष्ट झेल्नु परेको छ, यसमा कुनै पनि सन्देह छैन, पक्कै पनि त्यहाँ कुनै न कुनै समस्या भएको हुनुपर्दछ हामीबाट। त महान तपस्वी वृद्ध पुरुष भृगुनन्दन महर्षि च्यवनप्रति कसैले अनिष्ट व्यवहार गरेको हुनुपर्दछ भन्ने मेरो धारणा रहेको छ।
जानेर वा नजानेर कसैले जस्तो सुकै अपराध गरेको भए पनि त्यसको फल त अवश्यमेव भोग्नै पर्दछ। कुन दुष्ट मानिसहरूले तपस्वी महर्षिको अपमान गरे होलान्? अब यस्तो राजाले सोच्न लाग्नुभयो। राजा शर्यातिले यसरी प्रश्न गर्नुभयो, सबैलाई यो प्रश्न गर्नुभयो, कसले केही गल्ती गर्यो कि गरेन? त पीडाले हातिएका सैनिकहरूले भने त्यो समयमा हामीहरूबाट मन, वचन एवं कर्मद्वारा कुनै पनि प्रकारको कुरा हामीलाई थाहा छैन, हामीले केही पनि त्यस्तो पाप कर्म गरेका छैनौँ। सबै मन्त्री सबै सैनिकहरूले त्यसरी भन्दा भए। त अब के भयो त? इति पप्रच्छतान् सर्वान् राजा चिन्ताकुलस्तथा। व्याकुल चिन्ताले अत्यन्त व्याकुल भएका राजा शर्यातिले सबैलाई सोधेपछि आफ्ना बन्धुहरूमध्ये कसैसँग शान्तिपूर्वक र कसैसँग उग्रतापूर्वक यसरी राजाले प्रश्न गर्नुभयो। सबै नरनारीहरूलाई पीडा भोगिरहेको स्थितिमा र आफ्ना पितालाई दुखी अवस्थामा देखेर आफूले धमिराको देवलमा देखिएका दुईवटा पुवालमा सुइराले घोचेको कुरा सम्झी शर्याति पुत्री सुकन्याले भन्न लागिन्, हे पिताश्री, हे पिताश्री, मैले वनविहार गर्दा लहराहरूले जेलिएको र बीचमा दुईवटा पुवाल भएको धमिराको देवल नजर गरेको थिएँ अथवा त्यस्तो मैले देवल देखेको थिएँ। देवलको बीचमा रहेका ती दुई जो पुवालहरू थिए ती पुवालबाट प्रकाशित भएका जुनकिरी झैँ चहकिला दुईवटा ज्योति मैले त्यहाँ देखेँ। हे पिताश्री, मैले जुनकिरीको शङ्का गरेर ती दुवै पुवाललाई सुइराले घोचिदिएँ। मैले सुइराले घोचेर सुइरो थुतेपछि सुइरालाई पानीले भिजेको अवस्थामा पाएँ। त्यस बेला देवलभित्रबाट ऐया ऐया को यस्तो मन्द स्वर मैले त्यो समयमा सुने। यसरी सुकन्याले बताउँदैछिन् आफ्ना पितालाई। अब यहाँबाट उता कस्तो के भन्छन् अथवा कस्तो के हुन्छ अर्को भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगतजननी दुर्गा माता की जय हो।